मोडल भर्ब्सको have to, has to र ह्याड टु भनेको के हो र यिनीहरूलाई कसरी प्रयोग गर्ने भन्ने कुरा मैले यहाँ एकदमै सजिलो तरिकाले दिएको छु है। हैज टु अथवा have to भनेको चाहिँ गर्नुपर्छ, खानुपर्छ जस्ता वाक्यहरूमा प्रयोग हुन्छ भने ह्याड टु चाहिँ have to र हैज टु को पास्ट हो। त्यसैले गर्दा गर्नु पर्थ्यो अथवा गर्नु पर्यो भन्ने जनाउँछ। Have to को बारेमा हेरौँ। Have to चाहिँ जहिले पनि I, we, you, they अथवा अरू प्लुरल नाउनसँग प्रयोग हुन्छ है त। जस्तै I have to study, मैले पढ्नु पर्छ। अर्को हैज टु। हैज टु चाहिँ he, she, it अथवा सिङ्गुलर नाउनसँग प्रयोग हुन्छ। जस्तै she has to go school, उनी विद्यालय जानुपर्छ। अर्को छ had to. I had to work late, मैले ढिलासम्म काम गर्नु पर्थ्यो अथवा मैले ढिलासम्म काम गर्नु पर्यो।